एउटा असल नेतृत्व भएको सरकारले देश चलाएमा चाहिँ देशलाई कति फाइदा हुन्छ भने तपाईँले यो मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ है। भर्खरै अन्तरिम संविधानको निम्ति प्रधानमन्त्रीको पदमा नियुक्त हुनुभएको सुशीला कार्कीज्यूबाट नियुक्त हुनुभएको ऊर्जा मन्त्री कुलमान घिसिङ सर अनि अर्थमन्त्री रामेश्वर खनाल ज्यूको बोल निर्णयले चाहिँ नेपाललाई 1 खर्ब 22 अर्ब चाहिँ फाइदा भएको छ है। नेपालको यो बचेको छ है। अर्थमन्त्री रामेश्वर खनालले चाहिँ नातागोता पर्ने नेताको नातागोता पर्ने है आफन्तहरूबाट दिएका टुक्रे आयोजनाको बजेट कार्यान्वयन चाहिँ नगर्ने निर्णय गर्नुभएकोले 1 खर्ब रुपियाँ चाहिँ फजुल खर्च चाहिँ रोकेको छु भने, त्यसै गरी ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रक लाइनको 22 अर्ब बक्यौता उठाउने पहिलो निर्णय गर्नुभएको रहेछ है। अनि दुवै मन्त्रीको यो निर्णयले गर्दाखेरि चाहिँ राज्यको ढुकुटीबाट 1 खर्ब 22 अर्ब रुपियाँ चाहिँ जम्मा हुने भएको छ है। यो भनेको यो देशको लागि एकदम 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 खुसीको खबर हो है। पहिलाको सरकारले भ्रष्ट मात्रै गरे, लुटे, तर अबको सरकारले चाहिँ राम्रो गरेको छ, देशलाई फाइदा भएको छ। जय नेपाल।